नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बालेन सरकार विरुद्ध बजेट गरिबलाई मार धनीलाई झन धनी बनाउने भन्दै काठमाडौँमा भयङ्कर प्रदर्शन, प्रहरीलाई सम्हाल्न हम्बे हम्बे। नवलपरासीमा घरायसी विवादका कारण बुबाले गरे छोराको हत्या। काठमाडौँमा ट्राफिक जाँचमा कडाई, मापसेदेखि तीव्र गतिमा सवारी चल्ने करिब 2000 चालक कारवाहीमा। बाढीले क्षतिग्रस्त 6 झोलुङ्गे पुल पुनर्निर्माण गरिने। करेन्ट लगाएर माछा मार्ने क्रममा एकजनाको मृत्यु। हेटौडामा विद्यार्थी कुटपिट गर्ने शिक्षक प्रहरीको फन्दामा। लेख लागेर 9 विदेशी सहित 13 जनाको मृत्यु। आज सुनको भाउ ह्वात्तै बढ्यो, कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। र वनस्थलीबाट शोभा पाठकको उपचार काउन्सिलिङ गरिँदै। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नवलपुरको गैडाकोटमा घरायसी विवादको क्रममा बुबाले आफ्नै छोरामाथि धारिलो हतियार प्रहार गरी हत्या गरेका छन्। गैडाकोट नगरपालिका वडा नम्बर 15 चिन्तामणि टोलमा शनिबार राति बुबाले छोरामाथि खुर्पा प्रहार गरी हत्या गरेका हुन्। प्रहरीका अनुसार चिन्तामणि टोल बस्ने 63 वर्षीय डम्बर गिरी र उनका 43 वर्षीय छोरा शङ्कर गिरीबीच शनिबार राति अन्दाजी 10 बजेको समयमा घरायसी विषयलाई लिएर विवाद सुरु भएको थियो। सामान्य भनाभनबाट सुरु भएको विवाद उग्र बन्दै गएपछि बुबा डम्बर गिरीले छोरा शङ्करमाथि धारिलो हतियार खुर्पाले टाउकोमा प्रहार गरेका थिए। बुबाको खुर्पा प्रहारबाट शङ्करको टाउकोमा गम्भीर चोट लागेको थियो। रगतले लतपतिएर गम्भीर घाइते भएका उनलाई स्थानीय र परिवारको सहयोगमा तत्कालै उपचार गरी उपचारको लागि चितवनको भरतपुर स्थित नयाँ मेडिकल कलेज पठाइएको थियो। अस्पताल पुर्याएर उपचार सुरु गरिए पनि उनलाई बचाउन सम्भव भएन। उपचारकै क्रममा राति 10:45 बजे चिकित्सकहरूले शङ्करलाई मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रवक्ता डीएसपी अनिल पण्डितले जानकारी दिए। प्रहरी टोलीले घटनास्थलबाट हत्यामा प्रयोग गरिएको धारिलो हतियार खुर्पा बरामद गरेको छ भने छोराको हत्या गर्ने 63 वर्षीय आरोपी बुबा डम्बर गिरीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको छ। त्यस्तै दर्शकबिन, करेन्ट लगाएर माछा मार्ने क्रममा दाङमा एकजनाको मृत्यु भएको छ। बबई गाउँपालिका 7 बेलासपुर र कृष्णपुर घाट क्षेत्रमा शनिबार माछा मार्ने क्रममा शान्तिनगर गाउँपालिका 4 हिरापुरका 47 वर्षीय भोजराज केसीलाई करेन्ट लागेको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायक उपरीक्षक होमप्रसाद पराजुलीका अनुसार केसीसहित 7 जनाको टोलीले ब्याट्रीबाट करेन्ट प्रवाह गरी माछा मार्ने क्रममा उनी घाइते भई बेहोस भएका थिए। केसीलाई तत्काल उपचारको लागि एम्बुलेन्स मार्फत राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको उनले बताएका छन्। घटनापछि प्रहरी चौकी चिराघाटबाट प्रहरी सहायक निरीक्षक हिरालाल सेन्चुरीको नेतृत्वमा तथा इलाका प्रहरी कार्यालय खिलतपुरबाट प्रहरी निरीक्षक कमल परिवारको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा खटिएको थियो। घटनामा संलग्न रहेको आरोपमा 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले शान्तिनगर गाउँपालिका 4 का रामप्रसाद पाण्डे, सोही ठाउँका मेखलाल रेउले, गणेश अधिकारी, युवराज भण्डारी र सङ्गम पाउ तथा शान्तिनगर गाउँपालिका 3 का गोविन्द सुवेदीलाई नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन, मकवानपुरको हेटौडा स्थित एक निजी विद्यालयका शिक्षक विद्यार्थी कुटपिट गरेको आरोपमा पक्राउ परेका छन्। विद्यार्थीलाई कुटपिट गरेको आरोपमा हेटौडा 7 नागबस्ती स्थित तासिङ इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा कार्यरत सामाजिक शिक्षाका शिक्षक 45 वर्षीय अच्युत ओझालाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार गत जेठ 7 गते करिब 12:40 बजेको समयमा कक्षा 8मा अध्ययनरत 12 वर्षीय एक विद्यार्थीलाई कक्षा कोठामै बसिरहेको अवस्थामा शिक्षक ओझाले कुटपिट गरेका थिए। कुटपिटबाट टाउकोमा गम्भीर चोट लागेको ती विद्यार्थीको हेटौडा अस्पतालमा उपचारको लागि पुर्याइएको थियो। हेटौडा अस्पतालमा उपचार नभएपछि उनलाई चितवन स्थित नयाँ मेडिकल कलेज पुर्याइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक माधव काफ्लेका अनुसार घाइते विद्यार्थीको हाल नयाँ मेडिकल कलेज भरतपुर चितवनमा उपचार भइरहेको छ। अस्पतालका अनुसार बालकको अवस्था मध्यम रहेको उनले बताएका छन्। पीडितका बुबा बालकृष्ण भुजेलले शनिबार बालबालिका विरुद्धको कसुर अन्तर्गत जिल्ला प्रहरी कार्यालय मकवानपुरमा जाहेरी दर्ता गराएका थिए। सोही जाहेरीको आधारमा प्रहरीले शिक्षक ओझालाई शनिबार साँझ 6:45 बजे हेटौडा 6 पुतली बजार स्थित उनकै निवासबाट पक्राउ गरेको प्रवक्ता काफ्लेले बताएका छन्। पक्राउ परेका शिक्षकलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरमा राखी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाल फेसबुकमा भावुक भिडियो पोस्ट गरेर सम्पर्कविहीन भएकी शोभा पाठकलाई प्रहरीले उद्धार गरेको छ। पाठकले शनिबार राति भावुक गीतमा रुँदै गरेको भिडियो पोस्ट गरेकी थिइन्। उनलाई बालाजु स्थित वनस्थलीबाट उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। प्रहरीले उनलाई काउन्सिलिङका लागि चिकित्सक कहाँ लगेको छ। उनलाई मनमोहन अस्पतालमा लगिएको एसपी भट्टराईले बताएका छन्। पाठकले नेकपा एमालेका सचिव महेश बस्नेतलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गर्दै आएकी छन्। प्रहरीले उनलाई आज बिहान 9:15 बजे उद्धार गरेको हो। गैराती पोस्ट गरेको भिडियोमा उनले ए साथी सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है भन्ने गीतको ब्याकग्राउन्डमा आफ्नो भिडियो पोस्ट गरेकी थिइन्। प्रहरीले उनका परिवारका सदस्यलाई पनि बोलाएको छ। एसपी भट्टराई भन्छन्, उहाँले किन यस्तो पोस्ट गर्नुभयो, हामी अनुसन्धान गर्दैछौँ। त्यस्तै दर्शकबिन, नेपाली बजारमा आज सुनको मूल्य ह्वात्तै बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज छापावाला सुनको मूल्य 20,500 रुपियाँले बढेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि सुनको भन्सार दर 10% वृद्धि गरेसँगै त्यसको असर बजारमा देखिएको छ। महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 3,11,100 रुपियाँमा कायम भएको छ। यसअघि गत जेठ 15 गते सुन प्रति तोला 2,90,600 रुपियाँमा कारोबार भएको थियो। यस्तै 10 ग्राम सुनको मूल्य 2,66,720 रुपियाँ कायम भएको छ। जुन 2 दिन अघि 2,49,140 रुपियाँ थियो। सुनसँगै चाँदीको मूल्यमा पनि वृद्धि भएको छ। आज चाँदी प्रति तोला 5,345 रुपियाँ पुगेको छ। जेठ 15 गते चाँदी प्रति तोला 5,040 रुपियाँमा कारोबार भएको थियो। आज 10 ग्राम चाँदीको मूल्य 4,583 रुपियाँमा तोकिएको छ। त्यस्तै दर्शकबिन, पर्वतीय हाई अल्टिट्युडका कारण लेक लागेर मुस्ताङमा चालु आवको जेठ 15 गतेसम्म 9 विदेशी नागरिकसहित 13 पर्यटकको ज्यान गएको छ। यहाँको पर्वतीय उच्च उचाइको पवित्र धार्मिक स्थल मुक्तिनाथ दर्शन गर्न आएका धार्मिक पर्यटकमध्ये लेक लागेर उक्त सङ्ख्यामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले उल्लेख गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बस्यालका अनुसार चालु आवको 10.5 महिनामा हाई अल्टिट्युडका कारण लेक लागेर 13 पर्यटकको मृत्यु भएको छ। मृत्यु हुने मध्ये नेपाली पर्यटकतर्फ 3 पुरुष र 1 महिला तथा विदेशी पर्यटकतर्फ 7 पुरुष र 2 महिला गरेका छन्। त्यस्तै दर्शकबिन, बालेन सरकारले बजेट सार्वजनिक गरेसँगै करको भार थपेपछि काठमाडौँमा भयङ्कर प्रदर्शन भएको छ। धनीलाई झन धनी गरिब बनाउने र गरिबलाई झन गरिब बनाउने भन्दै हरेक चिज बिजुली, खाने चिजमा, गाडीहरूमा, हरेक चिजमा ट्याक्स लगाएपछि आक्रोश जनताहरू निस्किएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।